नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले जेनजी आन्दोलनमा आगजनी भएको आफ्नो घरबाट 1 लाख नगद मात्रै भेटिएको दावी गरेका छन्। आफूले घरमा खासै पैसा राख्ने नगरेको उनको भनाइ छ। हिमालयन टेलिभिजनको 100 प्रश्नमा अन्तर्वार्ता दिँदै प्रचण्डले आफूले सुरक्षाका खातिर 10-5 लाख रुपियाँ गरेर साथीभाइको घरमा राख्न दिने गरेको खुलासा समेत गरे। प्रस्तोता निमेश बन्जाडेले चतुरतापूर्वक उनीबाट यो जवाफ फुत्क्याएका थिए। प्रस्तोता सोध्छन्, तपाईको मुखबाट सुन्न चाहेको एउटा जवाफ छ, तपाईले त्यति धेरै पैसा घरमा किन राख्नु भएको? प्रचण्ड भन्छन्, कहाँ थियो पैसा, कसले देखायो, नहुने कुरा, अन्तको पैसा यसको भनेर एक थरीले फेक प्रचार गरेका हुन्। प्रस्तोता सोध्छन्, भनेपछि तपाईको पनि एआईकै पैसा हो कि क्या हो? प्रचण्डले भने, एआई हो कि के हो, अरूको घरमा देखिएको पैसा प्रचण्डकोमा देखिएको भनेर प्रचार भयो। प्रचण्डकोमा देखिएको भनेको जम्मा 1 लाख रुपियाँ हो। पत्रकारले गएर हेरेर सबै छानबिन गर्दा देखिएको भनेको 1 लाख हो, कुरा बुझ्नुभयो त? प्रस्तोता फेरि सोध्छन्, 2 ट्रक पैसा त अघिल्लो रात नै अन्तै लैजानु भयो भनेर एकजना पूर्व प्रहरी अधिकारीले भन्नुभएको छ नि। प्रचण्ड हाँस्दै भन्छन्, थाहा पाए, त्यसको खण्डनमा पनि सचिवालयबाट विज्ञप्ति आइसकेको छ, साबित गर भनेर चुनौती दिएको छ। त्यो 100% झुटो थियो। सबै हेर्दा कहीँ न कहीँ निकै ठुलो षड्यन्त्र छ जस्तो लाग्छ नेपालका पार्टी र नेताहरू विरुद्ध। प्रहरीको पूर्व अफिसरले यति ठुलो प्रचार गर्ने र सेन्सेसन फैलाउने काम गरे। म राति 10 बजेसम्म खुमलटारमा मिटिङमा छु, सबै नेताहरू त्यहाँ जम्मा छन्। 11 बजे बेडमा गएको छु, आरामसँग सुतेको छु, के को ट्रकमा लाने हावा कुरा। फेरि प्रस्तोता सोध्छन्, यति ठुलो पार्टी सञ्चालन गरिरहनु भएको छ, देशैभरि संगठन छ, कार्यकर्ताको व्यवस्थापन गर्नुपर्छ, घरमा कहिले बिरामीको उपचार गर्नुपर्छ, कार्यकर्ताको भिड लागेको हुन्छ, चन्दा पनि बैंकिङ च्यानलबाट त्यति धेरै आउँदैन, पार्टीको कोष सञ्चालनमा अध्यक्ष नै पावरफुल हुनुहुन्छ, त्यसैले शीर्ष नेताको घरमा एकाध करोड हुनु ठुलो कुरा त होइन नि। घुमाउरो तरिकाले गरिएको यो प्रश्नले प्रचण्डलाई सत्य उकल्न बाध्य पार्यो। उनले आश्चर्यजनक स्वीकारोक्ति सहित यस्तो जवाफ दिए, त्यो ठुलो कुरा होइन, एकाध करोड हुन सक्छ, तर मैले घरमा पैसा राख्दैन थिए, साथीहरूकमै राखिदिन्थे, अलिअलि गरेर बरु 10 लाख 5 लाख 4 लाख गरेर विभिन्न ठाउँमा राख्दा सुरक्षित पनि हुन्छ र सजिलो पनि हुन्छ भनेर। फेरि पार्टीभित्र के हो भनेर प्रश्न पनि उठ्दैन, विभिन्न ठाउँमा राखेको छ, थाहा छ साथीहरूलाई पनि। फेरि प्रस्तोता सोध्छन्, त्यस्तो पारदर्शी हुन्छ? प्रचण्ड भन्छन्, एउटा लेभलसम्म त पारदर्शी हुन्छ नि, नभए चल्दै चल्दैन। प्रस्तोताले फेरि सोधे, भनेपछि बाँकी 1 लाख मात्रै देखियो पैसा? प्रचण्ड भन्छन्, त्यहाँ त्यही भन्या छ, मलाई त त्यो पनि के थाहा। प्रस्तोताले फेरि सोधेका छन्, तपाईकी छोरी गंगा दाहालको घरमा एउटा शव भेटियो र शवले पैसाको झोला नै समाएको, झोला नै भेटिएको भनेर निकै हल्ला चलेको छ, त्यसको सत्यता के हो? प्रचण्ड भन्छन्, त्यसको अनुसन्धान भइरहेको छ, हामीले र गंगाले राज्यलाई सक्ने सहयोग गरिरहेका छौँ, त्यो के हो भन्ने अनुसन्धान भएर पुष्टि त भएको छैन, केही पैसा थियो होला त्यहाँ भन्छु मैले, पैसा त पक्कै थियो होला, अघि भने नि प्रतिक्रियात्मक रूपमा पैसा मसित भए नि कोही यहाँ कोही त्यहाँ राख्ने सन्दर्भमा त्यहाँ पनि पुग्यो होला, मैले सोध्या त छैन यसरी।